नमस्ते साथीहरू, म तपाईँहरूको माझ फेरि आइसकेको छु तपाईँहरूका साथी गगन। एउटा अचम्मको कुरा मैले फिल गरेको वा तपाईँहरूले फिल गर्नुभएको वा यो धेरैजना साथीहरूले चाहिँ मलाई भनिरहनु भएको, तर म यो विषयमा भिडियो बनाऊ नबनाऊ भनेर दोधार पर्दा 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 फेरि एउटा म्यासेज पुगोस् र साथीभाइहरूसँग मिठो कुराहरू पनि सेयर गरौँ भन्ने कुरामा चाहिँ यो भिडियो बनाएको छु। तपाईँहरूको साथीभाइ, आफन्त, फ्रेन्ड सर्कल र तपाईँको नजिकका व्यक्ति र तपाईँलाई देखिरहेका व्यक्तिहरूमा चाहिँ तपाईँ सफल भएको भन्दा असफल भएकोमा धेरै खुसी हुँदो यो कुरा चाहिँ मैले अनुभव गरेको, मैले फिल गरेको, धेरै साथीहरूको देखेको र यो चाहिँ हामी नेपालीहरूको कल्चर हो या के हो मैले कुरा बुझ्दिनँ, तर मोस्ट अफ केसमा चाहिँ तपाईँ सफल भएको भन्दा असफल भएकोमा मान्छेहरू खुसी हुन्छ। जब तपाईँ सफलताको कुराहरू गर्नुहुन्छ, सफलताका ती सिँढीहरू चढ्नुहुन्छ, त्यो सिँढीहरू चढ्ने क्रममा चाहिँ ती सफल भएका व्यक्तिहरूको चाहिँ हेर्नुभयो भने पनि सफल भएको व्यक्तिहरूका पैसाले गर्दा पछि रहेका मात्र हुन् क्षणिक, तर तपाईँका असफल हुँदाखेरिको चाहिँ मान्छेहरू यति खुसी भइरहेको हुन्छन्। साथी सर्कल, आफन्त, फ्रेन्ड सर्कल, त्यो वरिपरिका मानिसहरू, तपाईँलाई चिनेका नचिनेका मान्छेहरू र धेरै मान्छेहरू चाहिँ तपाईँ असफल हुँदाखेरि खुसी हुन्छ। रिस्ता लड्यो भन्दाखेरि, लड्यो भन्दा चाहिँ खुसी हुन्छन् क्या। तपाईँ उठेर हिँड्यो भने चाहिँ खुसी हुँदैन। तपाईँ लड्यो भने चाहिँ हाँस्छ नि, हाम्रो प्रवृत्ति छ नि होइन। कोही मान्छे लड्यो भने पहिला हामी हाँस्छौँ, त्यसलाई उठाउनु जाँदैनौँ क्या। त्यही कुरा चाहिँ धेरैभन्दा धेरै साथीहरूकोमा अहिले भइरहेको छ। कोही साथी डुब्यो भने हामी खुसी हुन्छौँ, कोही साथी विदेश गएर जागिर पाएन, दुःख पाएर फर्क्यो भने त्यहाँ सान्त्वना दिने भन्दाखेरि पनि खुसी, ओहो यार त्यो त फेल भयो यार, सब त्यो त लड्यो यार जिन्दगीमा भन्ने कुरामा चाहिँ हामी धेरै नै धेरै खुसी हुन्छौँ। यो चाहिँ धेरै व्यक्तिहरूमा लागु हुन्छ र लागु पनि भइरहेको हुन्छ। मान्छेहरूको खुसीको प्रकट नै तपाईँको सफलतामा चाहिँ कहिले हुँदैन है। सफलतामा चाहिँ उनीहरू मनमा नै दुखी भइरहेको हुन्छ। कुनै पनि साथीहरूको तपाईँ अनुभव लिनुहोस् वा तपाईँ आफै यसो मूल्याङ्कन गर्नुहोस्, आफै कुरा गर्नुहोस्, तपाईँको अगाडि क्षणिक तपाईँ सफल भएको कुराहरू कुरा गर्नुहोस्, उनीहरू मुखमा क्षणिक हाँसो देखाइरहन्छन्, मनमा नै दुखी हुन्छ। तर तपाईँ हारेको कुरा गर्नुहोस्, उनीहरू यति गजगजसँग मक्ख परिरहेका हुन्छन् कि लाग्छ उनीहरूले सफलता पाइरहेका छन् तपाईँको हारमा, तपाईँ हार्नुभयो अनि सफलता पाइरहेका छन्। यो चाहिँ धेरै घटनाहरू र धेरै साथीहरूको बिचको कुराहरूलाई चाहिँ तपाईँहरू माझ लिएर आएको छु। मैले फिल गरेको मेरो साथीभाइहरूको घटनाक्रम अनि धेरै साथीहरूसँग कुरा गर्दाखेरि साथीहरूको अरू व्यक्तिहरूले गरेको रियाक्सन देखेर चाहिँ मैले एउटा सानो भिडियो बनाउँ। यो कतिको हुन्छ मलाई थाहा छैन, तपाईँहरू माझको लागि एउटा सानो म्यासेज पनि जाओस् र साथीभाइहरू बिच भन्नु कि यस्तो नगर्नुहोस् भनेर क्या। मान्छे लड्छ भने चाहिँ नि त्यो लड्ने कोसिस गरे भएर लडेको हो नि होइन, कोसिसै नगरेर लडेको भए चाहिँ हामीले मान्नुहुन्थ्यो। तर कोसिस गरिरहेछ, कन्टिन्यू इफोर्ट लगाइरहेछ र हार्यो भने चाहिँ त्यसमा दुःख मान्नु हुँदैन साथीहरू। त्यसो चाहिँ हामीले बुझ्नुपर्छ उसले केही न केही सिक्यो होइन, आइडियाहरू निकाल्छ, उसले केही जीवनमा एउटा नयाँ चरणमा पुग्न सक्छ वा धेरै कुराहरू सिक्दै जानेछ। तर यहाँ चाहिँ हाम्रो प्रविधि चाहिँ कस्तो भन्दा म लडेँ वा म लडेँ भने चाहिँ हाँस्नेहरूको ताती हुन्छ भने मलाई उठाउनेहरूको ताती चाहिँ एकदमै सानो हुन्छ, झुन्ड एकदमै सानो हुन्छ। त्यस्तै गरी मलाई उठाएर चाहिँ हिँडाउने जनजातहरू एकदम कम हुन्छ। त्यस्तै तपाईँ हार्यो वा तपाईँ लड्यो वा तपाईँ सिद्धियो, तपाईँ पतन भयो भने त्यसको चाहिँ मजा लिनेहरू धेरै हुन्छन् भने तपाईँ सफल भएको, तपाईँ धेरै माथि पुगेको, तपाईँ धेरै एउटा उच्च पोस्टमा पुगेको वा उच्च ठाउँमा पुगेको कुरालाई चाहिँ त्यो तपाईँले सेलिब्रेसन गर्नुभयो भने पनि तपाईँका क्षणिक ती देखाउटीहरू हुन्, देखाएर तपाईँसँग चाहिँ ओहो त्यसले प्रगति गरेछ, यो गरेछ भन्नेहरू चाहिँ हुन्छ। यो चाहिँ हाम्रो नेपाली कल्चर भएको हो वा नेपाली व्यवहार यस्तो हो वा हामी नेपाली यस्ता हौँ, हामी थाहा छैन। तर साथीहरू सकभर लडेको मान्छेलाई उठाउने कोसिस गरौँ, सिद्धिन लागेको मान्छेलाई उचाल्ने कोसिस गरौँ। सफल एक दिन हुन्छ त्यो मान्छे, लड्यो आज हार्यो भनेर त्यसलाई डिप्रेसनमा लाने काम चाहिँ नगरौँ। धेरैभन्दा धेरै साथीहरू अहिले एउटा अनौठो रोगबाट पीडित छन्, डिप्रेसन। किनभने उनीहरूले गरिरहेका मेहनत हुन्छ, परिश्रम गरिरहेको हुन्छ, धेरै नै मेहनत गर्दाखेरि पनि असफलताले उनीहरूलाई चुम्दाखेरि उनीहरू हारेर लडिरहेका हुन सक्छन्। उनीहरू अहिले लडेका हुन्, भोलि उठ्न सक्छन् है। त्यसर्थ साथीहरू सकभर सहयोग गरौँ, मित्रताका भावना राखौँ, धेरैभन्दा धेरै साथीहरूमा यो सेयर गरिदिनु होला र भनिदिनु होला कि यो लड्दाखेरि होइन है साथीहरू, दुःखमा साथ दिनुहोस्। अर्काको दुःखमा क्षणिक सफलतामा त हजारौँ मान्छे ताती लाग्छन्, नचिनेका मान्छे नि हजुर तपाईँ भन्न आइपुग्छन् भने आफन्त र साथीभाइ सर्कल चाहिँ सकभर सकभर दुःखमा साथ दिनु साथीहरू, सुख त जो पनि आएर साथ दिन्छ है। यो चाहिँ मेरो व्यक्तिगत भनाइ हो। अब साथीहरू बिचमा धेरै साथीहरूको कुराहरूलाई लिएर चाहिँ मैले तपाईँहरूमा आएको छु। कति कुराहरू चाहिँ चित्त नबुझ्दो हुनसक्छ, कति कुराहरू मैले भनेको जस्तो तपाईँलाई मन नपर्न सक्छ, मलाई मन परिरहेको तपाईँहरूलाई मन नपर्न सक्छ होइन। त्यही भएर कुरा यस्तै छ साथीहरू, यसरी मिलेर गरौँ। लड्दाखेरि कोही पनि लड्दाखेरि हामी दुःख खुसी नहौँ है, उसलाई साथ दिउँ, साथ दिएरै सफलताको ती सिँढीहरू चढौँ भन्न चाहन्छु। तपाईँहरूकै साथी गगन साइन आउट।